नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा एकदमै धेरै डिभिडेन्ड दिने 5-6 वटा कम्पनीहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। अब नेपालको सेयर बजारमा चाहिँ क्यासको रूपमा भन्दा पनि बोनसको रूपमा डिभिडेन्ड दिने कम्पनीहरूलाई अलिकति राम्रो मानिन्छ होइन। जुन कम्पनी बोनसको रूपमा धेरै दिन्छन् र क्यासको रूपमा कम दिन्छन् ती कम्पनीहरूलाई चाहिँ एकदमै राम्रो मानिन्छ होइन। त्यसैले चाहिँ अब अन्य कम्पनीहरू पनि छन् चाहिँ होइन, क्यासको रूपमा धेरै दिने चाहिँ 1500 1600% दिने कम्पनीहरू पनि छन्, जस्तै युएनएल भयो, बिएनटी भयो, यी कम्पनीहरू छन् चाहिँ होइन। अब तीभन्दा पनि हाम्रो नेपाली सेयर बजारको तुलनामा हेर्ने हो भने बोनस धेरै दिने 6-7 वटा कम्पनीहरूको बारेमा आजको भिडियोमा जानकारी दिनेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब विशेष गरेर मैले चाहिँ लघुवित्त भन्दा पनि अन्य सेक्टर कम्पनीहरूको बारेमा कुरा गर्दैछु है। मैले म्यानुफ्याक्चर भयो, हाइड्रो पावर, यी कम्पनीहरूको बारेमा कुरा गर्दैछु होइन। अब यो भिडियो तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन, यसै भिडियोको आधारमा लगानी चाहिँ नगर्नु होला। यो मेरो फुल्ली डिस्क्लेमर पनि हो होइन। आजको भिडियोमा एकदमै धेरै डिभिडेन्ड दिने कम्पनीको पहिलो नम्बरमा छ एसडिएल अर्थात् हिमालय डिस्टिलरी लिमिटेड। यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी हो यो होइन। यसको बजार मूल्य आजको हेर्ने हो भने 1201 रुपियाँ 90 पैसा यसको बजार मूल्य छ। भोल्युम हेर्ने हो भने 0.92 प्रतिशतले भोल्युम चाहिँ वृद्धि भएको छ। अब यसको पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल चाहिँ अब 3 अर्ब प्लस चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ है। 52 हप्ताको हाई भनेको 1660 र लो चाहिँ 1142। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने 26 रुपियाँ 35 पैसा चाहिँ यसको इपिएस छ होइन। पी चाहिँ यसको 61.59 यसको पी छ। Price to book value ratio हेर्ने भने 10 गुणाले चाहिँ महँगो छ। अब रिटर्न इक्विटी चाहिँ 17% र बुक भ्यालु चाहिँ 118 रुपियाँ चाहिँ यसको बुक भ्यालु रह्यो है। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी अहिले चाहिँ न बेरिस छ न बुलिस छ, यो न्युट्रल सेन्टिमेन्टमा छ होइन। यसको डिभिडेन्ड हेर्ने हो भने लगभग यसले चाहिँ 20% चाहिँ डिभिडेन्ड दिएको छ है। 15% बोनस र 5% क्यास गरेर टोटल चाहिँ 20% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। यो पनि अब धेरै डिभिडेन्ड दिने कम्पनीको पहिलो नम्बरको कम्पनी हो है। योभन्दा धेरै डिभिडेन्ड दिने अरू कम्पनीहरू पनि छन् चाहिँ, तर यसले चाहिँ बोनसको रूपमा धेरै दिएको छ। 15% बोनस दिएको छ भने 5% क्यास गरेर टोटल 20% यो कम्पनीले डिभिडेन्ड दिएको छ। त्यही भएर यो कम्पनीलाई चाहिँ एक नम्बरमा राखिएको हो। यो कम्पनी अहिले उता टेक्निकली रूपमा हेर्ने हो भने, अब चार्टका रूपमा हेर्ने हो भने यो कम्पनी लगभग लगभग अहिले चाहिँ बाइङ जोनमा छ होइन। तपाईँले यही बेलामा किन्न सक्नुभयो, मार्केट राम्रो लाग्छ तपाईँहरूलाई, अलिकति सहज लाग्छ, यसको फन्डामेन्टल ठिक लाग्छ भने तपाईँले यो बेलामा चाहिँ किन्न सक्नुहुन्छ यो कम्पनीलाई है। अब दोस्रो कम्पनी छ हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो पनि धेरै डिभिडेन्ड दिने कम्पनी हो, दोस्रो नम्बरमा पर्ने कम्पनी हो रुरु जलविद्युत परियोजना है। अब यसको बजार मूल्य 756, आज मात्र यसको भोल्युम हेर्ने भने 0.25 प्रतिशतले भोल्युममा गिरावट आएको छ। अब यसको अहिलेको चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने 56,73,22,203 चाहिँ यसको अहिलेको चाहिँ पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई भनेको 909 र लो चाहिँ 500सम्म पनि झरेको कम्पनी। यसको क्वार्टर टूको रिपोर्ट अनुसार इपिएस हेर्ने भने इपिएस चाहिँ राम्रो छ है, 21 रुपियाँ 18 पैसा चाहिँ यसको इपिएस छ। अब पहिला चाहिँ टिटिएम इपिएस हेर्ने भने 17 थियो भने अहिले चाहिँ बढेको छ है। पी यसको 44, price to book value ratio हेर्ने 5 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 12.97% चाहिँ रिटर्न इक्विटी, बुक भ्यालु चाहिँ 129 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अर्थात् हप्तावारी कम्पनी चाहिँ अहिले बुलिस सेन्टिमेन्टमा छ होइन। अब यसको डिभिडेन्ड हेर्ने भने कम्पनीले 15% चाहिँ बोनस दिएको छ कर प्रयोजनको लागि भनेर क्यासको रूपमा 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ है। अब यो कम्पनी एकदमै धेरै डिभिडेन्ड दिने कम्पनीको दोस्रो नम्बरमा पर्ने कम्पनी हो है रुरु जलविद्युत परियोजना। अब त्यसै गरी एकदमै धेरै डिभिडेन्ड दिने कम्पनी हो तेस्रो नम्बरमा पर्ने कम्पनी छ नेपाल ल्युब आयल लिमिटेड है। अब यो company manufacture and processing sector अन्तर्गत कम्पनी हो। यसको बजार मूल्य चाहिँ 251 रुपियाँ 80 पैसा मात्रै छ होइन। अब यो किन कम भयो भन्ने सम्बन्धमा म एकैछिन तपाईँलाई भन्नेछु होइन। अब यसको भोल्युम हेर्ने भने भोल्युम चाहिँ अहिले चाहिँ न्युट्रलमा छ। अब यसको पेड अप क्यापिटल एकदमै सानो छ है, पेड अप क्यापिटल धेरै ठुलो छैन यसको होइन। अब 7,28,62,680 मात्रै यसको पेड अप क्यापिटल छ होइन। अब सेयर संरचना हेर्ने भने 67.30% चाहिँ प्रमोटरसँग, अब पब्लिकसँग एक जम्मा 32.70% मात्रै यसको पब्लिकसँग कित्ता छ होइन। त्यही मध्येमा पनि 2,38,260 कित्ता मात्रै छ है यो कम्पनीको होइन। पब्लिकमा एकदमै थोरै भयो हुनाले यो चाहिँ अहिले चाहिँ सेयर बजारमा धेरै चाहिँ कारोबारमा आउँदैन यो कम्पनी है। त्यही भएर चाहिँ यसको मार्केट प्राइस कम भएको हो होइन। यसको इपिएस हेर्ने भने इपिएस एकदमै धेरै छ, यसको 60 रुपियाँ 29 पैसा चाहिँ यसको इपिएसै छ होइन। पी चाहिँ 4 छ। Price to book value ratio हेर्ने हो भने 0.47 गुणा मात्रै महँगो छ है। रिटर्न अन इक्विटी चाहिँ 11.84% रिटर्न अन इक्विटी, बुक भ्यालु चाहिँ 539.99 चाहिँ यसको लगभग 540 रुपियाँ भनौँ न यसको बुक भ्यालु होइन। बुक भ्यालु चाहिँ एकदमै राम्रो छ होइन। अब यो चाहिँ खासमा कारोबारमा आउँदैन किनकि कम कित्ता भयो हुनाले चाहिँ अब सबै जति कित्ता छ उनीहरू चाहिँ डिभिडेन्ड खानामै व्यस्त छन्, त्यही भएर चाहिँ उनीहरूले बेच्दैनन् है। अब यसको नेपाल ल्युबको यहाँ चाहिँ एउटा न्युज पनि आएको थियो पहिला होइन, यसले चाहिँ प्रिमियम मूल्य एफपिओ निष्कासन गर्ने भनेर है।
अब यो कम्पनीले यहीँ छ। बैठकले चाहिँ प्रस्तावित लाभांश पारित गर्न प्रिमियम मूल्यमा एफपिओ निष्कासन गर्ने मुख्य एजेन्डा सहित आफ्नो 23औं वार्षिक साधारण सभा समेत आह्वान गरेको छ भनेर यो कम्पनीले चाहिँ प्रिमियम मूल्यमा चाहिँ एफपिओ निष्कासन गर्नेछ। अब यसको चाहिँ अङ्कित मूल्य 100 नै हुन्छ। यसमा प्रिमियम कति रुपियाँ थप्छ त होइन, 50 रुपियाँ, 100 रुपियाँ होइन, 200 रुपियाँ कति थपेर अब यसले चाहिँ एफपिओ निष्कासन गर्छ। यो सम्बन्धी यसले चाहिँ अर्को एनाउन्समेन्ट कुनै गरेको छैन होइन। यसको अपडेट आउने बित्तिकै तपाईँहरूलाई म जानकारी दिने नै छु होइन। यसको लागि च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला। यो कम्पनीले चाहिँ प्रिमियम मूल्यमा एफपिओ निष्कासन गर्दैछ, अर्थात् दोस्रो चरणको आइपिओ भनेर बुझौँ त्यसलाई चाहिँ हामी होइन। एफपिओले निष्कासन गर्नेवाला छ होइन। त्यसपछि अलिकति पब्लिकमा किता थपियो भने यो कम्पनीको दोस्रो बजारमा अलिकति राम्रै कारोबार हुनसक्छ। अब यसको डिभिडेन्ड हेर्ने भने कम्पनीले 20% बोनसै दिएको छ, क्यासको रूपमा चाहिँ 5% क्यास गरेर टोटल चाहिँ 25% कम्पनीले चाहिँ डिभिडेन्ड दिएको छ है। 25-25% यो कम्पनीले डिभिडेन्ड दियो भने अब थोरै किता भएको सेयर धनीहरूले चाहिँ अब बोनस खानामा व्यस्त छन्, यिनीहरूले चाहिँ बेच्दैनन् है। त्यसो गरेर एक धेरै डिभिडेन्ड दिने कम्पनीको चौथो नम्बरमा पर्ने कम्पनी छ माउन्टेन इनर्जी नेपाल लिमिटेड है। यसको बजार मूल्य 604 चाहिँ यसको बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्ने भने 0.90%ले चाहिँ भोल्युममा वृद्धि आएको छ है। अब यसको पेड अप क्यापिटल अहिले हेर्ने भने पेड अप क्यापिटल चाहिँ 2 अर्ब 60 करोड 27 लाख 15,707 चाहिँ यसको अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ होइन। अब 52 हप्ताको हाई भनेको 792, अब लो भनेको यसको चाहिँ 500 रुपियाँ चाहिँ यसको लो थियो है। अब यसको क्वार्टर टूको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 39 रुपियाँ 35 पैसा चाहिँ यसको इपिएस रह्यो। पी रेसियो चाहिँ 42.61 होइन। Price to book value ratio हेर्ने भने 4 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 10% छ। अब बुक भ्यालु चाहिँ 147 रुपियाँ 66 पैसा चाहिँ यसको बुक भ्यालु हो। स्टक सेन्टिमेन्ट यो कम्पनी न्युट्रलमा छ अहिले चाहिँ होइन। अब डिभिडेन्ड हेर्ने हो भने यो कम्पनीले 15% बोनस सेयर होइन, कर प्रयोजनको लागि भनेर क्यासको रूपमा 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ है। अब यो कम्पनी पनि डिभिडेन्ड धेरै दिने कम्पनीको चौथो नम्बरमा पर्ने कम्पनी चाहिँ यो पनि हो है, हाइड्रो पावर सेक्टरको कम्पनी हो यो चाहिँ होइन। अब यो कम्पनीले राइट सेयर पनि निष्कासन गर्दैछ है। यो माउन्टेन एनर्जीले पनि राइट सेयर निष्कासन गर्नेवाला छ। अब यसले कति प्रतिशत राइट सेयर निष्कासन गर्दैछ होइन भन्ने तपाईँहरूलाई मैले एउटा योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ। तपाईँलाई अझै पनि यो भिडियो चाहिन्छ, धितोपत्र बोर्डमा आवेदन नदिएका तर राइट सेयर निष्कासन गर्ने मुख्य एजेन्डा पारित गरेका कुन कुन कम्पनी हुन् ती तपाईँलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला, तपाईँहरूलाई म एउटा स्पेसल भिडियो बनाइदिनेछु है। त्यसै गरेर पाँचौँ नम्बरको कम्पनी छ धेरै डिभिडेन्ड दिने कम्पनी। पाँचौँ नम्बरको कम्पनी चाहिँ मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 1807 है। यसको भोल्युम आज मात्र हेर्ने 1.04%ले गिरावट आएको छ होइन। पेड अप क्यापिटल हेर्ने हो भने 22 करोड 39 लाख 33,143 यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भने 1960 र लो चाहिँ यसको चाहिँ 784। अब यसको क्वार्टर टूको रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 38 रुपियाँ 24 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 57, price to book value ratio 10 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 20%, बुक भ्यालु चाहिँ 174 रुपियाँ 51 पैसा चाहिँ यसको बुक भ्यालु छ है। स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अर्थात् हप्ता वाइज यो कम्पनी चाहिँ बुलिस सेन्टिमेन्टमा छ। अब डिभिडेन्ड हेर्ने भने कम्पनीले 14.28% चाहिँ बोनस दिएको थियो। कर प्रयोजनको लागि भनेर क्यासको रूपमा चाहिँ 0.71% क्यास गरेर टोटल चाहिँ 15% कम्पनीले डिभिडेन्ड दिएको थियो है। अब यो कम्पनी धेरै डिभिडेन्ड दिने कम्पनीको पाँचौँ नम्बरमा पर्ने कम्पनी हो। अब त्यसै गरेर आजको भिडियोमा एकदमै धेरै डिभिडेन्ड दिने कम्पनीको छैटौँ नम्बरमा पर्ने कम्पनी छ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको बजार मूल्य 2912। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली चाहिँ बुलिस सेन्टिमेन्टमा छ होइन। अब यसको 52 हप्ताको हाई भनेको 3058, लो चाहिँ 890। अब यसको इपिएस हेर्ने हो भने इपिएस चाहिँ 26 रुपियाँ 70 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ 79.05, प्राइस टु बुक भ्यालु हेर्ने भने 21.06 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 22.87% रिटर्न इक्विटी। अब यसको बुक भ्यालु हेर्ने हो भने 136 रुपियाँ 83 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब डिभिडेन्ड हेर्ने हो भने कम्पनीको चाहिँ 14.25% बोनस होइन, कर प्रयोजनको लागि क्यासको रूपमा चाहिँ 0.75% क्यास गरेर टोटल चाहिँ 15% कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ है। यो कम्पनी पनि एकदमै धेरै डिभिडेन्ड दिने कम्पनीको छैटौँ नम्बरमा पर्ने कम्पनी हो यो। अब यसले पनि एकदमै धेरै डिभिडेन्ड दिन्छ। अन्य कम्पनीहरू पनि छन्, यो लगायत अन्य कम्पनी धेरै कम्पनीहरू पनि, छोटेका कम्पनीहरू पनि होलान् होइन। अझै डिभिडेन्ड घोषणा गर्नु पर्ने बाँकी कम्पनीहरू पनि छन्। यो लगायत एसएमबी भयो होइन, अब नेस्टो भयो, एनएमएफबिएस भयो, एएनएलबी भयो, त्यसै गरी एएलबिएसएल, जिएलबिएसएल अन्य कम्पनीहरू पनि छन्। मैले लघुवित्त कम्पनीहरू अरूलाई चाहिँ यसमा समेटिनँ होइन, अन्य धेरै कम्पनीहरू पनि छन् है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।